सिन्धुपाल्चोक खाली खुट्टा हिँड्थ्यो, अब सिन्धुपाल्चोक खाली खुट्टा हिँड्दैन। कमसेकम त्यो ठाउँमा नेकपा एमालेको नेतृत्वले पुर्याएको छ, एमालेका नीतिले पुर्याएको छ। आज पिस्कर नेकपा एमाले आयो, परिवर्तन आयो, नेकपा एमाले नेतृत्व गर्न पायो, त्यसकारण पिस्करको मान्छे कमसेकम खाली खुट्टा हिँड्दैन। तर अनौठो मान्नु पर्दैन, केही कसुर नभइकन अहिले पनि भेट्टाए मार्छु भनिरहेका छैनन्। दलाल प्रवृत्तिका मान्छे अहिले मात्रै हुने होइनन्, उस बेला पनि थिए। यी छौडा कसले खेलाइराखेका छ यार? अचम्मको इगोलाई, स्वार्थलाई, आफ्नै अहङ्कारलाई महत्त्व दिने कुरा छोड्नुपर्छ। देशप्रति, जनताप्रति, मानव जातिप्रतिको हाम्रो निष्ठा अगाडि हुनुपर्छ। राति नाचगान भइरहेका ठाउँमा ड्याम ड्याम गोली हानेर के पड्क्यो, किन पड्क्यो, के कसुर भयो, कसैले केही गल्ती नै गरेको छैन तैपनि गोली खानुपर्ने भनेको 75 पैसाले दाउरा पनि किन्नु पर्थ्यो, नुन पनि किन्नु पर्थ्यो, तेल पनि किन्नु पर्थ्यो, तरकारी पनि किन्नु पर्थ्यो, दाल पनि किन्नु पर्थ्यो, ब्रस, मन्जन, फाटिहाल्यो भने जुत्ता, चप्पल, जुत्ता। सरेश नेपालजीले पिस्करको चित्रण गर्नुभएको छ। खाली खुट्टा भएका, चिथ्रा कपडा लगाएका मान्छेहरू हिँडिरहेका थिए। म दावाका साथ भन्छु, आज पिस्करमा, यो 40 सालको कुरा हो, जति बेला खाली खुट्टा मान्छे हिँडिरहेका थिए, पिस्कर खाली खुट्टा हिँडिरहेको थियो। आज पिस्कर नेकपा एमाले आयो, परिवर्तन आयो, नेकपा एमाले नेतृत्व गर्न पायो, त्यसकारण पिस्करको मान्छे कमसेकम खाली खुट्टा हिँड्दैन। परिवर्तन आएको छ। आज पिस्करमा मान्छे खाली खुट्टा हिँड्दैन, कमसेकम जुत्ता चप्पल लाएरै हिँड्छ। त्यो स्थितिमा परिवर्तन भएको छ। सिन्धुपाल्चोक खाली खुट्टा हिँड्थ्यो, अब सिन्धुपाल्चोक खाली खुट्टा हिँड्दैन। कमसेकम त्यो ठाउँमा नेकपा एमालेको नेतृत्वले पुर्याएको छ, एमालेका नीतिले पुर्याएको छ। सिन्धुपाल्चोकका जनताको व्यावसायिकता, उद्यमशीलता, आधुनिक सोच, मत्स्य पालन, पशुपालन, कृषि, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, अरू व्यवसाय विविधता, व्यावसायिक विविधता, यसले सिन्धुपाल्चोकलाई परिवर्तन गरेको छ। त्यसको श्रेय नेकपा एमालेलाई जान्छ। परिवर्तन भएन होइन, परिवर्तन भएको छ। एउटा कस्तो भने हामीले यस्तो कुरा पनि गर्नु हुँदैन कि उहिले उहिले चाहिँ राम्रै राम्रो थियो, अहिले चाहिँ नराम्रै नराम्रो भयो भने जस्तो कुरा त्यसरी पनि गर्नु हुँदैन। उहिले उहिले पनि नराम्रा प्रवृत्तिहरू पनि थिए, नभएका होइन, चाहे बङ्गालमा होस् चाहे नेपालमा होस्। लाइब्रेरी पर्व हुँदाखेरि रामचन्द्र अधिकारीले सुराकी दिएर लाइब्रेरी पर्वमा कारवाही गराएको होइन लक्ष्मीप्रसाद देवकोटाहरू अरूहरूलाई। त्यसकारण उहिले पनि चुक्लीबाज नभएका, धोकेबाज नभएका, बेइमानी गर्ने मान्छे नभएका होइनन्, थिए नि त। अनि प्रथम शहीद बाँकावीरलाई 1906मा सुराकी मात्रै होइन, सुराकी दिएर काटेर बक्सिस पाइन्छ भनेपछि बक्सिस दिने, उनको टाउको झोलामा हालेर ल्याउनु, यहाँ टाउको हामी कहाँ बुझाउनु अनि बक्सिस दिउँला भनेपछि बलवीर शाह बाँकावीर उनको टाउको काटेर राणाहरूलाई बुझाएर बक्सिस लिएर जाने मान्छे उस बेला पनि थिए। बेइमान धोकेबाज अहिले मात्रै हुने होइनन्, दलाल प्रवृत्तिका मान्छे अहिले मात्रै हुने होइनन्, उस बेला पनि थिए, अनेक थिए।
तपाईँले महाभारत हेर्नुभयो भने त्यहाँ पनि धोकेबाज, बेइमान, छली, कपटी, सकुनी सकुनी सबै भेटिन्छन्, दुशासन पनि भेटिन्छन्, अरू पनि भेटिन्छन्। पवित्रै पवित्र मान्छे थिए र रामायणको समयमा हेऱ्यो भने पनि छली गर्ने त्यो रावणले छली नै गरेर सीता उडाएको होइन, उहिले पनि थिए छली मान्छेहरू, फेरि असल मान्छेहरू पनि थिए। यो सही र गलतका बिचको सङ्घर्ष, असल मानिस र खराब मानिसहरूका बिचको सङ्घर्ष, असल समाज बनाउने र गलत समाज बनाउने, खराब समाज बनाउनेहरूका बिचको सङ्घर्ष यो चलिरहेकै छ। पवित्र यज्ञ यज्ञादिहरू बाँड्ने राक्षसहरू उहिले पनि थिए, अहिले पनि छन्। अहिले एउटा कथाको लुसिफरको रूपमा कुनै चित्रण गरिएका होलान्, उहिले मोटामोटी राक्षसका रूपमा, दानवका रूपमा अथवा अन्य रूपमा चित्रण गरिन्थे। त्यस्ता तत्त्वहरू थिए। उस बेला समयको कुरा हुन्छ। बरु एउटा गाईको मूल्य थियो, जमिनको मूल्य थिएन। जमिन जहाँ गएर जो बस्न पाउँथ्यो, जमिन प्रशस्त थियो, जनसङ्ख्या थोरै थियो। अहिले जस्तो छोइ नसक्नु जमिन होइन, फालाफाल जमिन थियो। अहिले राणा हुन्थे भने पनि बिर्ता दिन सक्थे, कहाँ छ जमिन र बिर्ता दिनु सक्दैन थिए। उहिले ड्याम्म ड्याम्म बिर्ता दिन्थे, किनभने जमिन थियो, पपुलेसन कम थियो। अहिले त्यस्तो छैन। उहिले गौधन हुन्थ्यो, पशुधन हुन्थ्यो, अरू धन हुन्थ्यो, तर भूमि धन त्यति हुँदैन थियो, धनमै मानिँदैन थियो एउटा जमाना थियो। त्यसो भएर राज्य कब्जा गर्ने कुरा, पशुधन र काम गर्ने मानिसहरूको तिनको कब्जाका लागि, नियन्त्रणका लागि हुन्थ्यो, भूमिको नियन्त्रणका लागि होइन। कि मानिसहरू नियन्त्रण गरेर तिनीहरूबाट कर वसुल्ने अथवा काम लगाउने, तिनलाई दास बनाउने, या त पशुधन प्राप्त गर्ने, कब्जा गर्ने, त्यसका लागि प्राय युद्ध हुने गर्छ। जे होस्, हामी एउटा महान सङ्घर्षमा छौँ र त्यो सङ्घर्ष हामी, कठिनाइहरू छन्, चुनौतीहरू छन् हाम्रा अगाडि, तर हामी ती चुनौतीहरू सामना गर्छौँ र अगाडि बढ्छौँ। यो पुस्तक जेलभित्रका सङ्घर्ष, यसको सम्बन्धमा देवी नेपालजीले काफी व्याख्या गरिसक्नु भएको छ। मैले धेरै व्याख्या गर्नु पर्ला जस्तो लाग्दैन। केही केही तथ्यहरू यो अलिक पछि आएर लेख्नुभएछ सरेशजीले। कतिवटा कुरा बिर्सिनु भएको छ, त्यस बेलाको कठिनाइ अलिक बिर्सिए जस्तो पनि लाग्छ। 75 रुपियाँ, 75 पैसा दिन्थ्यो दिनको, उहाँले 2 रुपियाँ दिन्थ्यो भनेर लेख्नु भएको छ। कहाँ 2 रुपियाँ दिनु, 75 पैसा दिन्थ्यो। दाल किने तरकारी छैन, तरकारी किने नुन छैन, नुन किने तेल छैन, तेल किने पकाउने दाउरा छैन। त्यही 75 पैसाले दाउरा पनि किन्नु पर्थ्यो, नुन पनि किन्नु पर्थ्यो, तेल पनि किन्नु पर्थ्यो, तरकारी पनि किन्नु पर्थ्यो, दाल पनि किन्नु पर्थ्यो, ब्रस, मन्जन, फाटिहाल्यो भने जुत्ता चप्पल, जुत्ता चप्पल बिना त्यहाँ हुँदैन, किनभने यति फोहोर ठाउँमा जानुपर्छ, त्यहाँ जुत्ता चप्पल बिना त हुँदै हुँदैन, त्यस्तो खालको। त त्यसो भएर यी सबै कुरा पुर्याउने त्यही 75 पैसा हो। 1.5 माना उसिनेको कुहिएको, आधा कुहिएको चामल दिन्थ्यो, ठसठस बनाउने, र 75 पैसा दिन्थ्यो, 2 रुपियाँ दिन्छ भनेर लेखेको छ यहाँ। 2 रुपियाँ कहाँ दिनु, 2 रुपियाँ भए त धेरै सास फेरिन्थ्यो। त्यसकारण हामीले सुरुमा 60 पैसा पनि खायौँ, यो 26 सालतिर होला, 25 सालतिर होला, 26 सालमा। तर 27 सालबाट त्यस बेला पनि 60 पैसै थियो क्यार। 30 सालबाट यो चाहिँ 75 पैसा पुगेको, 44, 45, 46 सालसम्म पनि 75 पैसै थियो। जेलको चामल र पैसा त्यसरी दिइन्थ्यो। अलिकति बिर्सिया छ।
दुःख पनि पुरानो भएपछि अलिक बिर्सिन्छ नि, त्यही भएर अलिक पुरानो दुःख भएको हुनाले 2 रुपियाँ दिन्थ्यो कि जस्तो लाग्यो उहाँलाई, तर 75 पैसा लेखेको छ र होइन होला, 2 रुपियाँ लेखेको। खैर, जे होस् उहाँले देवी नेपालजीले भने जस्तै अहिलेको युवाहरूले बुझ्नुपर्ने कुराहरू यसमा के लेख्नुभएको छ भने यस्ता पनि दिन थिए, पिस्कर जस्ता घटना हुने पनि दिन थिए, अकारण गएर माघे सङ्क्रान्तिको दिन राति नाचगान भइरहेका ठाउँमा ड्याम ड्याम गोली हानेर के पड्क्यो, किन पड्क्यो, के कसुर भयो, कसैले केही गल्ती नै गरेको छैन तैपनि गोली खानुपर्ने भनेको सुन्न अनौठो लाग्दैन? तर अनौठो मान्नु पर्दैन, केही कसुर नभइकन अहिले पनि भेट्टाए मार्छु भनिरहेका छैनन्। अस्ति मैले एउटा हेरेँ, टिकटकमा आयो, एकजनाले आफ्नो छोरीको फोटो, आफूसँग एउटा सानो बच्चीको फोटो, अघि मेरो काखमा बस्ने बच्ची जस्तै एउटा फोटो हालेको रहेछ। त्यसको तल कमेन्ट कस्तो छ भने, हाम्रा बच्चा बच्चीहरू मारेको छ, यसका बच्चा बच्ची कहाँ पढ्छ, के गर्छ पत्ता लगाएर मार्नुपर्छ। कहाँ पुग्यो नेपाली समाज, कहाँसम्म अधम भयो नेपाली समाज, कुन हातले कुन मस्तिष्कले यो नेपालको पानी नै खाएको मान्छे होला त्यो। मेरो दिमाग एकछिन चक्कर आयो, यो नेपाली नै हो, यसलाई कसले यसरी भेट्यो, यसको मन यस्तो कसरी भयो, त्यो त भेटियो नि नराम्रोसँग, यसलाई भेटेको भन्छन् क्या। यी छौडा कसले खेलाइराखेको छ यार? अचम्मको, म अचम्म माने त्यो बच्चा कहाँ पढ्छ, कुन स्कुलमा पढ्छ, के गर्छ, खोज्नुपर्छ, पत्ता लगाएर मार्नुपर्छ भनेर हाकाहाकी लेखेको छ। देशमा सरकार छ कि छैन यस्तो भन्न पाइएको छ, फेरि यस्तो भन्न पाएको छ। मैले अहिले बोलेकोलाई भरे हेर्नु होला, गाली गलौज गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ, उस्तो गरौँ भनेर अनेक टिप्पणी आउँछ। तर बच्चा मार्नुपर्छ भनेर खोजी खोजी मार्नुपर्छ भनेकोमा टिप्पणी आउँदैन। अचम्म त त्यो लाग्छ, कस्तो बन्यो समाज। म त भन्दैछु नेपाल शान्तिपूर्ण हुनुपर्दछ, जनताले भयरहित वातावरणमा बाँच्न पाउनुपर्दछ सबले। त्यो अर्गेलो। हामी नेपालीहरू सजग हुनुपर्दछ, युवाहरू सजग हुनुपर्दछ। आगामी निर्वाचन हेर्नुहोस् त, कङ्ग्रेस यो निर्वाचनमा कङ्ग्रेसलाई के गरेको र कसले नचायो थाहा छैन। नाच्ने त फेरि 54 सालमा पनि आफ्नै नाचेर बर्बाद गरे, फेरि 73 सालमा सरकार ढाल्ने पनि आफ्नै पार्टीभित्रका थिए, हाम्रै पनि 73 सालमा ढाल्ने आफ्नै थिए। अनि पछि पनि हाम्रैले पार्टी फुटाए 78मा पनि, 77मा एकपल्ट फुटाए, 78मा अर्कोपल्ट फुटाए। ठुला हुँ भन्छन्, नेता हुँ भन्छन्, जान्ने हुँ भन्छन्। आफ्नो इगो, आफ्नो कुण्ठा, आफ्नो स्वार्थ, आफ्नो आक्रोश त्यो ठुलो कि देश ठुलो? आफ्नो इगो आक्रोशमा मान्छे चल्छ। हामीले आफूभित्र पनि यी चिजहरू छोड्नुपर्दछ। इगोलाई, स्वार्थलाई, आफ्नै अहङ्कारलाई महत्त्व दिने कुरा छोड्नुपर्छ। देशप्रति, जनताप्रति, मानव जातिप्रतिको हाम्रो निष्ठा अगाडि हुनुपर्छ। म सरेश नेपालजीलाई धन्यवाद भन्न चाहन्छु यस कृतिको प्रकाशनका लागि। यसले हामी सबैलाई विगतका दिनको स्मरण गर्न, जानकारी लिन र त्यसबाट हाम्रो सङ्घर्षको यथार्थ बुझ्न, हाम्रो इतिहासको यथार्थ बुझ्न, हाम्रो समाजको विगत बुझ्न मद्दत पुर्याउनेछ। देवी नेपालजीले भने जस्तै म धन्यवाद भन्न चाहन्छु उहाँलाई। अब अहिले अरू धेरै कुरा भन्नभन्दा पनि।